देशमा केही भएन भनेर फैलिएको चौतर्फी निराशाबीच असार पहिलो साता नेपालका लागि खुसी र उत्साहको खबर फैलियो। दैलेखमा मिथेन ग्यास भेटिएको। पेट्रोलियम अन्वेषणको 4 दशक लामो यात्रामा नेपालले पहिलो पटक यस प्रकारको उपलब्धि हासिल गर्यो। दैलेखको भैरवी गाउँपालिकाको जलजलेमा गरिएको उत्खननमा पहिलो पटक ठूलो परिणाममा प्राकृतिक ग्यासको भण्डार फेला परेको पुष्टि भएको छ। केपी शर्मा ओली 2072 सालमा पहिलो पटक प्रधानमन्त्री बनेको समयमा दैलेखमा पेट्रोलियम पदार्थको उत्खनन गर्ने सम्बन्धी सम्झौता चीनसँग भएको थियो। सोही सहमति अनुसार चीनको चाइना जियोलोजिकल सर्वेले दैलेखमा ड्रिल गरेर ग्यास रहेको पत्ता लगायो। त्यो सहमतिको झण्डै एक दशकपछि ड्रिल गरेर नमुना सङ्कलन गरिएको थियो। सोही नमुना चीनको प्रयोगशालामा परीक्षण गरिएपछि दैलेखमा ठूलो मात्रामा मिथेन ग्यास रहेको पुष्टि भएको हो। अहिले ड्रिल गरिएको ठाउँमा मात्र 112 अर्ब घनमिटर मिथेन ग्यास रहेको चिनिया कम्पनीको निचोड छ। यद्यपि त्यसको विस्तृत प्रतिवेदन भने आउन बाँकी छ। त्यस आसपासका अन्य क्षेत्रमा पनि यस्तै भण्डारण रहेको अनुमान जानकारहरूको छ। दैलेखमा मिथेन ग्यासको भण्डार रहेको खबरले उत्साही प्रधानमन्त्री ओलीले सम्बद्ध निकायका अधिकारीलाई बोलाएर यसको व्यावसायिक उत्पादनको योजना बनाउन निर्देशन दिइसकेका छन्। ओलीले संसद बैठकमा मंसिरभित्रमा परीक्षण उत्पादन र व्यावसायिक उत्पादन आगामी आर्थिक वर्षभित्र हुने जानकारी समेत दिए।
मलाई सम्झना छ, नेपाललाई चाहिने इन्धन दैलेखको भूगर्भभित्र छ। त्यसलाई उत्खनन गर्छु भन्दा गालीको वर्षा भएको र सामाजिक सञ्जालमा टोल गरिएको। काम गर्छु भन्दा नयाँ परिणाम ल्याउँछु भन्दा पाएका गालीप्रति मलाई कुनै गुनासो गरिरहनु पर्ने केही आवश्यकता छैन। मेरो ध्यान काममा छ। तर खुसीको कुरा दैलेखमा 112 अर्ब घनमिटर ग्यास फेला परेको छ, मिथेन ग्यास, र एक वर्षभित्र त्यसको उत्पादन गर्ने गरी सरकार लागिरहेको छ। यसले इन्धनमा आत्मनिर्भरता बढाउने र विदेश जाने मुद्रालाई नेपालमै रोक्ने काम गर्नेछ। यसले थप रोजगारीका अवसरहरू उल्लेख्य मात्रामा थप्नेछ। अनेक चिजमा यसको chain of positive effects.
Methane ग्यासको व्यावसायिक उत्पादनले नेपालको अर्थतन्त्रको स्वरूप नै परिवर्तन गरिदिन सक्छ। मिथेन ग्यासको व्यावसायिक उत्पादनपछि नेपालमा खाना पकाउने ग्यासको आयात पूर्ण रूपमा बन्द हुनेछ। खाना पकाउने ग्यासका अतिरिक्त केही प्राविधिक तयारीपछि गाडी गुडाउन र रासायनिक मल उत्पादनका लागि पनि यो ग्यासको प्रयोग हुनेछ। दैलेखमा भेटिएको प्राकृतिक ग्यासको प्रशोधनका लागि प्राविधिक तयारी गर्नुपर्नेछ। यसका लागि ठूलो मात्रामा लगानी र प्राविधिकहरूको आवश्यक पर्छ। जमिन मुनिको भण्डारणबाट प्रशोधन गर्ने, त्यसलाई वितरणका लागि विशेष प्रकारको सिलिन्डर बनाउने लगायतका काम गर्न निश्चय पनि समय लाग्नेछ। देशको अर्थतन्त्र परनिर्भर बनेको र आयात धान्न धौधौ परिरहेको समयमा स्वदेशमा मिथेन ग्यास फेला पर्नु नेपालका लागि सुखद विषय हो। तर नेपालमै रहेको मिथेन ग्यासको अधिकतम प्रयोग गर्नका लागि भने सरकारले एउटा नीति बनाउनै पर्छ। आशा गरौँ दैलेखमा देखिएको आशाको दियो नेपालको अर्थतन्त्र टेक अफ गर्ने एउटा आधार बनोस्। Butwal Today online desk report.
ButwalToday.com। साझा विचार, ताजा समाचार।